दर्शक नमस्कार अनि हार्दिक स्वागत तपाईँ सम्पूर्णलाई। तपाईँलाई यति बेला हामीले यो लाइभ देखाएका छौँ सूर्यग्रहणको, यो खतरनाक सूर्यग्रहणको लाइभ प्रत्यक्ष रूपमा चाहिँ जोडिराखेका छौँ र यो सौरा अनलाइनको अफिसियल फेसबुक पेज मार्फत तपाईँसँग हामी लाइभ रूपमा चाहिँ आइरहेका छौँ। र आजको यो श्रृङ्खलामा हामी रहिराख्दाखेरि विशेष रूपमा भन्ने हो भने यो जुन ग्रहण छ, ग्रहण निकै नै चाहिँ खतरनाक पनि रहेको छ र सौरा अनलाइनको फेसबुक पेज मार्फत तपाईँ सम्पूर्णलाई कस्तो थियो त है भनेर त्यो देखाउनका लागि यहाँबाट चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ लाइभ गरेका हौँ र यो लाइभ तपाईँले हेरिराख्नु भएको छ र धेरैभन्दा धेरैले सेयर पनि गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट पनि गर्नुहुनेछ, जसले हामीलाई देश विदेश स्वदेश जहाँबाट जुनसुकै स्थानबाट विश्वभर एकसाथ हेरी पनि राख्नु भएको छ र तपाईँकै त्यही मनोभावनालाई कदर गर्दै नै हामीले यति बेला चाहिँ यसलाई लाइभ गर्ने जमर्को गरेका छौँ। यो लाइभलाई थप सार्थकता बनाउनुका लागि, यो लाइभलाई नजिकबाट चाहिँ हेरिदिनका लागि, तपाईँको साथ पाउनका लागि पनि हामीले यो लाइभ गरेका छौँ। कस्तो थियो त साँच्चै यो पटकको यो लाइभ हामीले तपाईँलाई प्रत्यक्ष रूपमा चाहिँ देखाइरहेका छौँ र यो लाइभ हेरेपछि तपाईँले पनि एउटा चाहिँ आकलन गर्नुहुनेछ। पक्कै पनि यो एउटा नयाँ श्रृङ्खलामा हामी एकसाथ रहेका छौँ र यो महोत्सवमा यो रहिराख्दाखेरि यो माहौलमा हामी काठमाडौँबाट, राजधानी काठमाडौँबाट कस्तो देखिएको छ भनेर यो चाहिँ लाइभ हामीले तपाईँलाई गरिरहेका छौँ। लाइभ श्रृङ्खलामा रहिरहँदा पनि विविध श्रृङ्खलाहरू पनि रहिरहेको हुन्छ र तपाईँलाई यो लाइभ हामीले देखाइरहेका छौँ। यो लाइभमा हामी रहिरहँदा निकै हामीलाई पनि एकदमै उत्सुकता लागेको छ र यो निकै देखाइराख्दा पनि हामी अलिकति चाहिँ हेर्न नहुने, यद्यपि निकै अलि फरक तरिकाले नै तपाईँलाई देखाइरहेका छौँ। यो लाइभमा नजिक रहनुहुनेछ र www.sauraonline.com, यस्तै गरी सौरा अनलाइनको अफिसियल फेसबुक पेज, सौरा अनलाइनको ट्विटर एकाउन्ट र सौरा अनलाइन टिभीबाट पनि हामीलाई एकसाथ लाइभ हेरिराख्नु भएको छ। हामीलाई लाइभको यो श्रृङ्खलामा हामी लगिराख्दाखेरि निकै उत्साह पनि भएका छौँ। तपाईँलाई यो देखाइराख्दाखेरि आजको यो ग्रहण हेर्नु हुँदैन भन्ने थियो र यद्यपि हामीले यो देखाउने प्रयास तपाईँलाई गरिरहेका हौँ। अब 11 बज्दैछ, अहिले 11 बजेर 55 मिनट गएको छ हाम्रो यहाँको समयअनुसार र केही बेरमा ग्रहण सकिनेछ। यी विविध श्रृङ्खलाहरू चाहिँ हामीले देखाउनेछौँ तपाईँलाई प्रत्यक्ष रूपमा चाहिँ तपाईँ लाइभ हेरिराख्नु भएको छ यो श्रृङ्खला होइन, हामीले देखाइरहेको छौँ। मोबाइलमा या फेसबुक ग्रहणको हेर्न पऱ्यो, नागरिक यो देखाउनु, नागरिक खबर .com भन्नु।
ए ल हेर्नु त फेसबुकमा।
खै यो यसबाट
ए मेरो नहाल्नु है, म त्यो फेसबुक लाइभमा हाल्नु होइन, यो होइन, यो चाहिँ हाल्दै हुन्छ, टेन्सन छैन मलाई।
यो
नभन्नु
के भन्नु?
नभन्नु।
यो चाहिँ चाहियो अब के भन्नु, आफ्नै छैन, अब यही त गर्ने हुन्छ।
दर्शक तपाईँलाई फेरि पनि स्वागत छ र केही तथ्य जानकारी पनि दिँदैछौँ। तपाईँ सौरा अनलाइनमा लाइभ हेरिराख्नु भएको छ र आज बिहान सूर्यग्रहण लागेको हो। अङ्ग्रेजी क्यालेन्डर बमोजिम आज लाग्ने यस ग्रहण वर्ष यस वर्षको अन्तिम सूर्यग्रहण पनि हुनेछ। नेपालबाट अवलोकन गर्दा सूर्यको केही भाग मात्र ढाकिएको हुनाले खण्डग्रास मात्र देखिनेछ। बिहान 8:30 बजे सुरु भएको सूर्यग्रहण 10 बजेर 1 मिनटमा मध्य हुने र 11:31 जाँदा सकिने एन्टोनोमेलिकल सोसाइटीले पनि जनाएको छ। यो पनि म तपाईँलाई जानकारी गराउन चाहेँ यति बेला यो क्रममा। र ग्रहणको समयमा नेपालबाट करिब 10 बजे सूर्यको करिब केही जानकारी मात्र चाहिँ त्यहाँनिर रहनेछ र करिब 10% भाग ढाकिएको देखिनेछ। र सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले चाहिँ यो बताउनु भएको हो। र समयमा 3 घन्टा 30 मिनट रहेको छ यो समय र त्यसपछि नै हुनेछ। तर ज्योतिषी परिषदले भने 2 घन्टा 39 मिनट मात्र हुने जनाएको छ। राति 9:42 सूतक लाग्ने ज्योतिष परिषदका केन्द्रीय सदस्य समेत रहनुभएका केशव पौडेलले हामीलाई जानकारी दिनुभएको छ। र खगोल विज्ञानले ग्रहण लागेको बेला गर्न हुने र नहुने केही नरहेको बताउँछ। तर धार्मिक मान्यता अनुसार ज्योतिष विज्ञानले भने सूर्यग्रहणको बेला हुने र नहुने कार्यलाई वर्गीकरण गरेको छ। उक्त मान्यता बमोजिम ग्रहण लागेको बेला दान पुण्य गर्ने, भिक्षा दिने, धार्मिक कार्य गरे राम्रो प्रतिफल पाउने हो। ज्योतिष गौतमका अनुसार ग्रहण लागेका बेला गङ्गा स्नान गर्ने, मन्त्र सिद्ध प्राप्त गर्ने, गुरु बनाउने जस्ता कार्य प्रतिफल राम्रो हुने पनि धार्मिक विश्वास रहेको छ। धार्मिक मान्यता बमोजिम सूर्यलाई भगवानको रूपमा हामी सबै हिन्दू धर्मावलम्बीहरूले पुज्दै आएको कुरा पनि हामीलाई सर्वविदितै छ। र सूर्यमाथि दोष लागेको बेला र भगवान नै पीडामा हुँदा मनोरञ्जनका गतिविधि गर्दा श्रापित हुने र पाप कर्मको रूपमा गणना हुने गौतमले समेत बताउनु भएको छ। समाजका अध्यक्ष समेत रहेका भट्टराईले भने अन्य दिनमा जसरी नै सूर्यग्रहणको बेला पनि सूर्यलाई नाङ्गो आँखाले हेर्न नहुने सुझाउनुहुन्छ। उहाँले थप प्रश्न पार्दै हामीलाई भन्नुभयो कि ग्रहण लागेको बेला सूर्यको प्रकाशले छेकेर आउने हो, अन्य दिन प्रत्यक्ष रूपमा पृथ्वीमा पर्दा विकिरण हुने असर ग्रहण लागेको बेला छेकेर आउने हुँदा विकिरणको प्रकोप कम हुने हो। उहाँले झन्डै 16 DIN भन्दा कम लेन्स भएको काँचले सूर्यलाई हेर्न नहुने बताउनुहुन्छ। त्यस्तै गरी छाया पारेर वा सूर्यग्रहण हेर्न प्रभावित चस्माको प्रयोग गर्न उपयुक्त हुन्छ। कुन राशिलाई के योग छ त? अब सूर्यग्रहण लागेको बेला 8 राशिलाई सूर्यग्रहण हेर्न वञ्चित रहेको चाहिँ ज्योतिषहरूले बताएका छन्। सूर्यग्रहणको बेला धनु राशिको मूल नक्षत्र रहने हुनाले धनु र मूल नक्षत्र भएका व्यक्तिले सूर्यग्रहण हेर्न नहुने उहाँको भनाइ पनि छ। यसपटक सूर्यग्रहण 4 राशिका लागि मात्र लाभ भएको प्रस्ताउनु भएको छ। कर्कट राशिलाई सुख प्राप्ति हुनेछ, तुलालाई श्री यश मान प्राप्ति हुनेछ तथा कुम्भ राशि भएका लाई भएकोले धन पदलाभ हुन सक्ने र मीन राशिलाई सुख प्राप्ति हुनेछ। मेष राशिको मान नाश हुनेछ, वृषको शारीरिक एवं मानसिक कष्ट हुनेछ, मिथुनलाई स्त्री पीडा हुनेछ, सिंह राशिलाई मानसिक र स्वास्थ्यमा चिन्ता हुनेछ, कन्याको साना रोग र व्यग्रता बढ्नेछ, वृश्चिकको धनमान हुने क्षति हुनेछ, धनुको विशेष घात हुनेछ, मकरको व्यय र खर्च बढ्नेछ। ज्योतिष शास्त्रले यी कुरा भनिराखेका छन् र अन्य राशिहरूको अवस्थितिको आधारमा पनि यो पत्ता लगाउने कुरा चाहिँ हामीलाई बताइराख्नु भएको छ। र सूर्यग्रहण कसरी लाग्छ भन्ने सन्दर्भका पनि केही श्रृङ्खला हामीले तपाईँलाई यति बेला देखाउन चाहन्छौँ। तपाईँलाई हामीले लाइभ हेर्नु भएको छ र तपाईँले पक्कै पनि यो मन परेको छ भने यो भिडियो तपाईँले लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ। धेरैभन्दा धेरैले यस्तै अपडेट चाहनेका लागि तपाईँ सम्पूर्णकै हो यो सौरा अनलाइन। र सौरा अनलाइनले यस्ता गतिविधि विशेष गरी सार्वजनिक चासो र जनचासोका महत्त्व राखेका ती विषयवस्तुलाई भने हामीले लाइभ रूपमा प्रस्तुत गर्नेछौँ। र लाइभ हेर्नका लागि पनि तपाईँले हामीलाई अझ भनौँ न सौरा अनलाइनको यो अभियानलाई साथ दिनका लागि तपाईँको माया ममता पाउनका लागि लाइक, कमेन्ट र सेयर हामीले पाउनेछौँ। अब म तपाईँलाई जानकारी गराउन चाहन्छु सूर्यग्रहण कसरी लाग्छ भन्ने कुरा पनि धेरैको जानकारी हुनसक्छ नि है। त्यो विषयवस्तुतर्फ हामी जान चाहन्छौँ र म प्रवेश गर्न चाहन्छु त्यही विषयवस्तुतर्फ। सामान्यतया चन्द्रमामा सूर्य र पृथ्वीको बीचमा पर्दा सूर्यग्रहण लाग्दछ। पृथ्वी र चन्द्रमाले सूर्यको परिक्रमा गर्ने क्रममा चन्द्रमामा सूर्य र पृथ्वीको ठिक बीचमा पर्ने संयोग नै सूर्यग्रहण हो। अर्थात् चन्द्रमा बीचमा परेको बेला सूर्य चन्द्रमाले छेक्न पुग्दा पृथ्वीमा छाया बन्न जान्छ र छाया बनेको पृथ्वीको धरातलमा सूर्य छेकिन गएकोले देखिने अवस्थालाई सूर्यग्रहण लागेको भन्ने पनि गरिन्छ है। खण्डग्रास र खग्रास सूर्यग्रहण देख्नुमा विभिन्न तत्त्वले काम गरेको हुन्छ। चन्द्रमा र पृथ्वीले आफ्नो अक्षमा घुम्ने क्रममा प्रत्येक 18 महिनामा पृथ्वीको कुनै न कुनै भागमा सूर्यग्रहण लागेको देखिन्छ। चन्द्रमाको बनोट करिब 1.5 करोड वर्ष अघि भएको विश्वास गरिन्छ र बिस्तारै चन्द्रमा पृथ्वीबाट टाढिँदै जान्छ। उक्त दूरी वार्षिक करिब 6.6 इन्च 4 सेन्टिमिटर मापिएको छ। वर्तमान अवस्थामा आकाशमा चन्द्रमाको आकार सूर्यको जत्तिकै देखिन्छ र त्यसै कारणले पूर्ण रूपमा छेकेको देखिने हो। तर उक्त कारण सधैँ सत्य पनि नहुन सक्छ है। नेपालबाट सूर्यग्रहण सूर्यको खण्ड परेको भाग मात्रै देखिने हुँदा यसपटक ग्रहणलाई वलय सूर्यग्रहण पनि भनेको हो। नेपालबाट रिङ अफ फायरको आकारमा सूर्य देखिन्न, तर युरोप, एसिया, अस्ट्रेलिया, अफ्रिका भागबाट भने सूर्यमा उक्त आकार देखिनेछ। जसले यति बेला अस्ट्रेलिया, एसिया, अफ्रिका र युरोपबाट हामीलाई हेर्दै हुनुहुन्छ, कृपया त्यहाँको त्यो दृश्यलाई तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ कि नेपालबाट चाहिँ यस्तो देखिएको छ है भनेर ती कुराहरूलाई पनि तपाईँले देखाउन सक्नुहुनेछ। नेपालको पूर्वी भागबाट यसअघि सन् 1965 को नोभेम्बर 23 तारिकको बिहान रिङ अफ फायरको आकारमा सूर्य देखिएको थियो है। फेरि अब फेरि नेपालमा उक्त समय लाग्न करिब 45 वर्ष कुर्नु पर्नेछ। त्यसबेला हामीलाई लाग्छ समयले निकै कोल्टो पनि फेर्नेछ। रिङ अफ फायरकै आकारमा अब सन् 2064 को फेब्रुअरी 27 को बिहान नेपालबाट सूर्यमा रिङ अफ फायरको आकारमा देखिने एनालिटिक सोसाइटीले जनाएको छ। ज्योतिष शास्त्रले सूर्यग्रहणबारे के भन्छ यी कुरा पनि अब तपाईँलाई हामीले सुनाउन चाहन्छौँ। ज्योतिष शास्त्र बमोजिम भने सूर्यमाथि राहुको प्रकोप लागेपछि सूर्यग्रहण लाग्छ। ज्योतिष केशव गौतमले हामीलाई दिएको जानकारी अनुसार धार्मिक मान्यता बमोजिम सूर्य राहुबाट ग्रसित भयो भने सूर्यग्रहण लाग्ने बताउनुहुन्छ। सूर्यग्रहणलाई समुद्र मन्थनसँग जोडिएको पनि छ। समुद्र मन्थनपछि निस्केको अमृत विष्णुले कन्याको रूपमा धारण गरी देवता र दानवलाई बाँड्न थाल्नुभयो। अमृत देवतालाई मात्र दिने र छल गरेर दानवलाई अमृत नदिने देखेपछि एक दानवले देवताको रूप धारण गरी अमृत लिन पुगे। दानवले देवताको रूप धारण गरेको देख्ने देवताले उक्त रहस्य खोल्नुभयो र दानव र देवताबीच ठुलो युद्ध हुन पुग्यो। रहस्य खोल्ने अरू कोही नभई राहु हुनुहुन्थ्यो। ज्योतिष गौतमका अनुसार दानवबाट बच्न राहुको संरक्षणका लागि कहिले सूर्यतिर ढल्किने त कहिले चन्द्रमातिर ढल्किने अवस्था आयो र दानवबाटै श्रापित भएर सूर्यले ढल्किँदा सूर्यग्रहण लाग्ने र चन्द्रमातिर ढल्किँदा चन्द्रग्रहण लाग्ने गौतमले हामीलाई बताउनुहुन्छ। ज्योतिष गौतमले सूर्य वा चन्द्रमा ग्रहण लागेको बेला भोजन गर्दा नाङ्गो आँखाले हेर्नु जस्ता गतिविधि गर्नेलाई राहुको प्रकोप हुन भनेको उक्त प्रक्रियाले गर्दा नै नभएको उहाँको तर्क समेत रहेको छ। र यतिन्जेल हामीलाई एकसाथ साथ दिनुभयो, सौरा अनलाइनको यो फेसबुक लाइभबाट हामीसँगै रहनुभयो, हामीलाई माया सद्भाव पनि देखाउनु भयो। तपाईँ सम्पूर्णप्रति आभार प्रकट गर्दै अब केही बेरमा नै हामीले चितवनमा सुरु हुने चितवन हात्ती महोत्सवको 16औं संस्करणको प्रत्यक्ष रूपमा लाइभ गर्नेछौँ र आज पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यहाँ उद्घाटन गर्दै हुनुहुन्छ, त्यो श्रृङ्खला पनि हामी जोड्नेछौँ। र अहिलेलाई भने आजको यो सूर्यग्रहणको यो श्रृङ्खला लाइभ हामीलाई यति बेला साथ दिनुभयो, हामीलाई हेरिदिनु भयो। www.sauraonline.com तपाईँकै अनलाइन सूचना, सङ्गीत र मनोरञ्जन एकसाथ हरपल हरक्षणको ताजा खबर लिएर पनि आउनेछौँ। यो श्रृङ्खलालाई यहीँ बिट मार्दै म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य पनि बिदा माग्छु। सौरा अनलाइनलाई माया गर्न लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यो भिडियो धेरैभन्दा धेरैलाई पुर्याउनु हुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। यतिन्जेल यो भिडियो हेर्नुभयो, हामीलाई साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई आभार प्रकट गर्दै अहिले पनि बिदा माग्छु। हवस् त।